टीका लगाएर राजा दिने अवधि गइसक्यो।
है।
यत्रो दल एकातिर राजा एकातिर भयो भनेदेखि सम्भव छ? त्यो राजावादी राजावादी हुँ भन्ने ती जनता नै तिनलाई नै उठ्नु दिँदैन बाबु। उहाँले गल्ती गरेकै हो।
हजुर
उहाँले यो पाँचवटा सहकारीको पैसा खाएकै हो। यी दोषी त छन्, खाएको होइन, त्यो नखाएको भए त डिपोजिटै राख्नु पर्दैन थियो।
हजुर ए
तपाईँ मलाई नै भन्नुहुन्छ मेरो पुरस्कारको पैसा सहकारीले 50 लाख खाइदिएछ।
हो। पूर्व राजाकै कुरालाई लिएर चाहिँ जस्तो अहिलेका नेताहरूले विरोध गरिरहेका छन्, जस्तो पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले के भन्नुभयो भने इतिहासमै मिल्काइसकेको मान्छे फेरि राजा बन्छु भन्ने सपना नदेखे हुन्छ भन्नुभयो
यही त मेरो भनाइ छ, तपाईँलाई अघि नै मैले भनिसकेँ।
होइन?
अब त्यसलाई फेरि नकोट्याउनुहोस् क्या।
अब एकचोटि मात्रै।
किन राम्रो भयो भनेदेखि त्यसरी अनुभव त लिए नि। देशको मन्त्री भनेको के हो, देशमा प्रधानमन्त्री भनेको के हो, प्रधानमन्त्री हुँदाखेरि मन कस्तो हुँदो रहेछ, के के काम गर्नुपर्दछ, अनुभव धेरैले। दलहरू ती साना साना दलहरूले पनि मौका पाए। ज्ञानेन्द्रजी राजाले जो भन्नुभयो नि सोच्नुपर्छ उहाँले। मैले अघि नै भने नि, ठुलो अवसर मौका, मान्छेले मौका गुमाएपछि अर्काले स्वाद चाखिसकेपछि त्यो त्यसै कसैले दिँदैन बाबु। जसले भन्छ त्यसले, त्यो मान्छेले म कुन हैसियतमा छु, अब चुनाव लड्यो भने यिनले यसो भन्नु पाउँदैन।
हो मान्छे अब जनताले थपक्क राजगद्दीमा राख्दैनन् होइन अब
दल खोलेर चुनाव लड्यो भने जनताले भोट दियो भनेदेखि त्यसो भन्न पाइन्छ यो दलका नेताहरूले?
हो
राजगद्दीमा बसिसकेका मान्छेले आफ्नो राजगद्दी जनतालाई सुम्पने, अहिले जनताका छोराहरूले चाखिसकेको कुरोलाई जनताका छोराहरूले जसरी अधिकार ल्याएछ त्यसरी अधिकार लिनु सक्नु पर्यो,
हो
चुनाव लड्नु पर्यो, चुनाव लडेर राष्ट्रपति बन्नु पर्यो।
हो।
यी काङ्ग्रेस र एमालेको गठबन्धनलाई त्यसै नसोच्नुहोस्, हल्का नसोच्नुहोस्। यी धेरै भारीपन छ यिनमा। अब विकास भनेको कोही आँखामा झुन्डिने कानमा झुन्डिने त होइन, हेर्ने हो, विचार गर्ने हो। पूर्व र पश्चिम राजमार्गमा त चारवटा भइसकेको छ। आज वडा वडामा स्कुल, वडा वडामा स्वास्थ्य कार्यालय, वडा वडामा बिजुली पुगेको छ।
यति बेला हामीसँग संवादको लागि पूर्वमन्त्री, लेखक, साहित्यकार तथा वरिष्ठ समाजसेवी भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद
आमा कस्तो छ स्वास्थ्य हजुरको? आज त अलि चिसो चिसो पनि छ।
बाबु। ठिकै छु, बुढो भयो, सब रङ्ग गयो, अँगान भयो परदेश। अब सबै चिज परदेश गइसकेको छ।
बुढ्यौलीले सताउनु त सताछ, तैपनि ऊर्जा पनि कम चाहिँ छैन आमाको फेरि।
ठिकै छ, ठिकै छ
हजुर, के छ राजनीति माहौलहरू? अहिले त अब उथलपुथल हुँदैछ देशमा भन्ने कुराहरू पनि आइराखेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा फागुन 7 गते हामी राष्ट्रिय प्रजातन्त्र दिवस मनाउँछौँ, त्यसको अघिल्लो दिनै अब दलहरूले, अहिलेका सत्ताधारीहरूले जनअपेक्षा अनुसार काम गर्न सकेनन्, जनताको चाहना पुरा गर्न सकेनन्, बरु हामीलाई साथ देऊ, देशको रक्षा गर्ने हो, देशलाई बचाउने हो भने हामीलाई साथ दिनु भनेर जनतालाई आह्वान पनि गर्नुभयो। र मैले चाहिँ त्यागेको जनताकै हितका लागि हो, तर जनहितको लागि काम भएन, तर मेरो त्यागलाई कमजोरी नठानियोस् भनेर अब चाहिँ यो देशको नेतृत्व गर्न फेरि पनि म अगाडि सर्नेछु भन्ने हिसाबको भाषा शैली प्रयोग गरेर उहाँले भिडियो सन्देश जारी गर्नुभयो फागुन 6 गते। यो विषयलाई यहाँले कसरी हेर्नुभयो आमा?
बाबु। म पञ्चायती व्यवस्थामा 5 चोटि माननीय भएकी मान्छे हुँ, सम्मान्य सदस्य पनि भएकी मान्छे हुँ।
हो हो।
राजाले त्यसो भन्नुभन्दा पहिले शुभ अवसर गुमाएको हुनुहुन्छ।
ए सोअवसर गुमाउनु भयो राजाले?
उहाँले धेरै अवसर उहाँलाई भाग्यले दिएको हो राजा बन्नलाई, तर उहाँले त्यो भाग्य, त्यसलाई, त्यो अवसरलाई समात्नु सक्नु भएन, समात्नु सक्नु भएन।
देखे हो होइन? मान्छे गर्न सक्नु भएन उहाँले आमा? ए हजुर
त्यसपछिबाट राजा वीरेन्द्रको त्यत्रो हत्या भयो।
हो
अहिले त्यो हत्यालाई म चाहिँ भन्छु उसैको छोराले मारेको हो भन्छु, सबैजना भन्छ होइन हत्या गरेको हो भनेर भन्छ।
हो।
चाहे जे होस्, राजा महेन्द्रको म राजा महेन्द्र र श्री पाँच के भन्छन् तिनलाई मान्ने मान्छे हुँ।
वीरेन्द्रलाई, त्रिभुवनलाई,
त्रिभुवनलाई होइन, उसका बाजे हो कि पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाहलाई। ए
यस कारणले पृथ्वीनारायण शाहले के गरे भन्दाखेरि यो देशको छरबिट्ट भएर बसेको बाहिरबाट आएका मान्छे यहाँका मूल आदिवासीहरूलाई सबैलाई समेटेर एउटा नेपाल बनायो। राजा महेन्द्र अझै 25-30 वर्ष बाँच्नु पर्थ्यो।
ए
त्यति बाँचेको भएदेखि यो नेपाल अर्कै हुन्थ्यो, त्यस्तो मलाई लाग्छ।
राम्रो हुन्थ्यो। ए
किनभने नेपाललाई साँच्चै बुझेको कुनै व्यक्ति थियो भने त्यो राजा महेन्द्रै थियो।
महेन्द्र होइन?
प्रत्येक जिल्ला जिल्ला, प्रत्येक गाउँ स्तरमा, मेचीदेखि महाकाली त घर घरमा पुगेर जिल्ला जिल्ला घुमेर कुन ठाउँको कस्तो परिस्थिति छ, के छ, कसलाई कसरी विकास गर्नुपर्छ, के गर्नुपर्छ आदि सबै बुझेका राजा।
ए हो।
र त्यस्तो अवस्थामा उहाँलाई भाग्यले साथ दिएको, ल खा खा भने एकचोटि होइन दुईचोटि शुभ अवसर आउँदाखेरि उहाँ ज्ञानेन्द्रजीलाई उहाँले जनतालाई छोडिदिए भन्नुहुन्छ।
ज्ञानेन्द्रलाई, अहिलेको ज्ञानेन्द्रलाई होइन? अँ
अब जनताले चाखिसके के हो त्यो चिज,
स्वाद पाइसक्यो होइन?
स्वाद पाइसक्यो।
ए
यस कारणले अब उहाँलाई राज्य चाहियो भने त्यो टिका लाएर जनताले दिँदैन, जनतासँग लड्नुपर्छ।
अँ दिँदैन अब? ए चुनाव लड्नुपर्छ अब पूर्व राजा ज्ञानेन्द्रले?
होइन, उहाँलाई इच्छा भए लड्नु पर्यो।
होइन, अब आफै अगाडि सर्छु, शासन सत्ता चलाउँछु भन्ने हिसाबको उनको सन्देश छ नि। त्यो भने कि अब दल खोल्नु पर्यो पूर्व राजा ज्ञानेन्द्रले पनि दल मार्फत चुनाव निर्वाचन आयोगमा दल दर्ता गर्ने अनि जनतामा जाने होइन, म्यान्डेट लिने, जनमत पाउने।
दल त हो, त्यसो गर्नुभयो भने उहाँ साँचो जनताको जननेता पनि ठहरिनुहुन्छ, राष्ट्रको राजा पनि ठहरिनुहुन्छ।
हो।
राष्ट्रको राजसत्ताको उत्तराधिकारी त छँदैछ,
हो।
त्यसमा पनि जनप्रियता छ छैन भनेर उहाँ त्यही जनताको प्रियतामा आधार हो भने, उहाँलाई विश्वास छ भने मलाई अत्याधिक जनताले माया गर्छन्, मलाई अत्याधिक जनताले श्रद्धा गर्छन् भनेर उहाँलाई विश्वास लागेको छ भने उहाँले चुनाव लडेर देखाउनुपर्छ।
तर राजाले पनि चुनाव लड्ने कुरा आउँछ, यस्तो भए तर्क गरेर हुन्छ भन्छन् नि कतिपयले फेरि आमा।
चुनाव सबै राजाले त चुनाव लडिरहेछन्, सबै ठाउँ ठाउँका राजाहरूले चुनाव त लडिरहेछन् नि।
के अरू दलका नेताहरू पनि राजै हुन् त्यसो भए?
अब राष्ट्रपति राजै जस्ता भइहाल्यो नि, राष्ट्रपति यसरी नाम मात्रै अलग राखिदिए भनेदेखि मलाई त्यस्तो लाग्छ।
हो, मन्त्रीहरू पनि राजै जस्ता भए होइन? के राजा आउन सम्भव छ त आमा अहिले?
मलाई चाहिँ अब सम्भव छैन।
छैन है।
मैले जनतालाई अघि नै भने तपाईँलाई, जनताले स्वाद नचाखेको भए एउटा कुरो हुन्थ्यो, त भइरहेको थियो नि।
हो। ए ए
वीरेन्द्र स्वर्गवास भएपछि उहाँले पाएको थियो होइन चलाउनु, अनि
अनि 2061 माघ 19 गते उहाँले त आफ्नै शासन सत्ता हातमा लिनुभयो नि, मिडियामाथि नियन्त्रण काम गर्नुभयो।
हो दिपेन्द्र सरकार स्वर्ग भएपछि उहाँले पाएको थियो भनेदेखि त्यो अवसरहरू उहाँले गुमाइसक्नु भएको छ। त्यस कारणले अब चाहिँ राजाले चुनाव लडेर नै आउँदाखेरि धेरै राम्रो हुन्छ। चुनाव लडेर यदि राजाले चुनाव जितेर राजा राष्ट्रपति भयो भने त्यसको मूल्य नै अर्कै हुन्छ बाबु।
जनताको अभिमत लिएर।
त्यो मलाई के लाग्छ भने यो कलियुग गएर के युग आउँछ भनेछ,
कलियुगबाट के आउँछ अब? डिजिटल युग हो कि?
10 युगमा के छ?
सत्य द्वापर त्रेता कली, अब कलीबाट फेरि दोहोरिन्छ।
कलङ्की युग।
कली कल्की कल्की कल्की।
कलङ्की, कल्की युग।
म पो बुढाबुढी भयो त, यी कलङ्की युग आउँछ। र यस कारणले यदि राजा ज्ञानेन्द्रले चुनाव लडेर चुनाव जित्यो भने कलङ्की युग आउँछ बाबु।
कलङ्की युग आउँछ।
के हो त्यो युग भनेको चाहिँ, कलङ्की युग भनेको
र प्रथम अवतार प्रभु भनेर प्रत्येक अवतार, राम अवतार, यस्ता यस्ता युगै पछि एउटा एउटाले प्रतिनिधित्व गरेको छ अघि देवताहरूले भनेदेखि त्यस्तोमा कलङ्की युग भनेको चाहिँ र कस्तो देखाएको छ, पहिले नै लाखौँ वर्ष पहिले शास्त्रहरूको विधानहरूको यो उपनिषदहरूको निर्माण हुँदा नै तल चाहिँ घोडाको छ, माथि चाहिँ मान्छे छ।
चाहिँ? सुनौलो बिहानी समय आउँछ होइन? हजुर हजुर, हो हो, कल्की युग होला होइन? हो आमा भने चाहिँ अब राजनीतिक दलहरूले अहिले खासै जनताको चाहना अनुसार काम गर्न सकेन, विकास निर्माण पनि गर्न सकेन।
यस्तो कलङ्की युग भन्ने।
खोइ अब अहिले पनि हामी धुलो धुवाँ खाएर सडकमा खाल्डो र खाल्डी गरेर शरीरै फतक्कै गल्ला जस्तो गरेर हिँड्नु परेको छ, न कतै प्रगति छ। अब विदेशीको सङ्ख्या उत्तिकै बढिरहेछ, अझै पनि 2-3 हजार मान्छेहरू अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिन्छन्। यो देशमा रोजगारी छैन, न उद्योग धन्दा कल कारखाना खुल्यो, त्यो हिसाबले यिनीहरूले गर्न छैन, बरु एउटै राजा ठिक छ भनेर राज संस्थाप्रति फेरि आकर्षण हुने जमातहरू पनि बढेको भन्छन् नि त अहिले होइन?
खैर मैले भन्ने कुरो भनिहालेँ होइन। अब रह्यो कुरो के भने विकास भएको छैन भनेर भन्छन् भने तपाईँहरू मिडियावाला हो कि के हो? वडा वडामा बाटो पुगेको छ, वडा वडामा पानी पुगेको छ, वडा वडामा बिजुली पुगेको छ, वडा वडामा स्कुल खुलेको छ, वडा वडामा स्वास्थ्य चौकी पुगेको छ भन्ने यति ठुल्ठुलो, त्यति मात्रै होइन, आज विश्वले गर्नु नसकेको यत्रो सानो राष्ट्र नेपालले यति ठुल्ठुला खेलकुदका ग्राउन्डहरू सबै गरेका छन्।
हो हो हो
अन्तर्राष्ट्रिय खेलकुदहरू यहाँ भइरहेछ, अन्तर्राष्ट्रिय उडानहरू यहाँ हुन लागिरहेछ। राजा महेन्द्रका पालामा एउटा मात्र पूर्व पश्चिम राजमार्ग थिए, आज चारवटा राजमार्ग भएको छ।
हो।
पहाडी पठारी राजमार्ग,
मध्य पहाडी लोकमार्ग फास्ट ट्र्याक बन्दैछ, तराई मधेस फास्ट ट्र्याक मध
अब मदन भण्डारी राजमार्ग अनि पूर्व पश्चिम राजमार्ग त थिँदै थियो भने अब यो विकास भनेको के हो?
हो।
केलाई भन्नुहुन्छ तपाईँहरू? यही नै हो विकास हो भनेदेखि नि सिर्फ ये के
होइन, रोजगारी भएन, खोइ उद्योग धन्दा कल कारखाना खोलेन, हामी गरिबका गरिब भयौँ भन्छन् कि मान्छेले।
गरिब बन्नु चाहेपछि त गरिब बन्ने भयो। आफ्नो सबै जग्गा जमिन घरद्वार खेतीपाती बेचेर जब विदेशमा जान्छु भन्छ भने त्यो गरिब नभए को हुन्छ त? त्यसले कमाएर ल्याउनु पर्यो त्यहाँबाट। आफ्नोले खर्च गरेको भन्दाखेरि ज्यादा यहाँ देशलाई दिनु पर्यो। दिइ पनि रहेछ, के के करहरू तिर्छन्, यसो गर्छन् उसो गर्छन् भने साँचो भनौँ भने
गणतन्त्र नै ठिक हो आमा, त्यसो भए राजतन्त्र भन्दा तपाईँले भन्नु।
अब कुरो के भने जो दलहरू आछन् लोकतन्त्र गणतन्त्र यहाँ त्यहाँ भनेर जो आछन् यिनलाई अभ्यास छैन। राजनीति कसरी गर्ने, राज्य सञ्चालन कसरी गर्ने, यो सबै यी दलका नेताहरूलाई अभ्यास छैन, सिक्दैछन्।
हो हो।
अब अहिले भन्टाङ भुन्डुङ यता उता, कहिले दुई चारवटा यता, कहिले दुई चारवटा उता, कहिले दुई चार महिना एउटा प्रधानमन्त्री, कहिले दुई चार महिना एउटा प्रधानमन्त्री, कहिले दुई चार महिना एउटा प्रधानमन्त्री भएर सबै सके। यत्रो 2007 सालदेखि अहिले त त्यसैमा 30-35 वर्ष पञ्चायती व्यवस्था पनि समावेश भयो। अब अलिकति के भयो, पोलिसी भएको छ, पोलिस भएको छ कि राजनीति गर्ने कसरी गर्ने हो, के गर्ने हो, के चाहिन्छ, केही अनुभव त भयो नि नेताहरूलाई।
ए ए बिस्तारै हुँदैछ नेताहरूलाई होइन? मान्छे विकास हुँदैछ, मान्छेले भनेको जस्तो केही भएको छैन होइन होइन यो
अब यहाँ के भनेदेखि 3वटा 7वटा प्रदेश राखेर के भयो, प्रत्येक उसको ग्रास लेभलमा सरकार राखेर के भयो? अरे 7वटा प्रदेशमा सरकार, फेरि यसमा सरकार, यो त त्यो 7वटा सरकारको त बेकारको खर्च मात्रै भइरहेछ, अनुभव गर्दैछन्। यस कारणले अब अहिले राष्ट्रका दुईटा राष्ट्रिय दलहरू काङ्ग्रेस र एमाले ठ्याक्क गठबन्धन गर्यो।
हो
गठबन्धन गर्न त ती साना साना दलहरू, साना साना बच्चाहरूले भकुन्डो खेला जस्तो उफ्रेर मन्त्री कहिले यो प्रधानमन्त्री, कहिले उप प्रधानमन्त्री, कहिले उप प्रधानमन्त्री, त्यो भएको पनि राम्रै भयो बाबु। किन राम्रो भयो भनेदेखि त्यसरी अनुभव त लिए नि। देशको मन्त्री भनेको के हो, देशमा प्रधानमन्त्री भनेको के हो, प्रधानमन्त्री हुँदाखेरि मन कस्तो हुँदो रहेछ, के के काम गर्नुपर्दछ, अनुभव धेरैले दलहरू, ती साना साना दलहरूले पनि मौका पाए भनेदेखि त्यसरी अब माधव नेपाल भए, झलनाथ खनाल भए, यी सबै मन्त्री प्रधानमन्त्री बनिसकेका छन्, अनुभव गरिसकेका छन्।
हो।
अहिलेका नेताहरू धेरै जसा अब ऊ छठ्ठाचोटि शेरबहादुर देउवा अब प्रधानमन्त्री भयो भने छठ्ठाचोटि हुन्छ,
पाँचचोटि त भइसके।
चौथाचोटि त अहिले प्रधानमन्त्री बनिरहेछ केपी शर्मा ओली, अनि पुष्पकमल दाहाललाई 3 चोटि भइसके भने अब देश के हो, प्रधानमन्त्री के हो, मन्त्री के हो, धेरै दलीय कार्यकर्ताहरूले मन्त्री भएर अनुभव पोख्त भइसके।
हो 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 हो। आमा पूर्व राजाकै कुरालाई लिएर चाहिँ जस्तो अहिलेका नेताहरूले विरोध गरिरहेका छन्, जस्तो पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले के भन्नुभयो भने इतिहासमै मिल्काइसकेको मान्छे फेरि राजा बन्छु भन्ने सपना नदेखे हुन्छ भन्नुभयो
यही त मेरो भनाइ छ, तपाईँलाई अघि नै मैले भनिसकेँ, अब त्यसलाई फेरि नकोट्याउनुहोस् क्या
होइन? अब एकचोटि मात्रै आमा, एकचोटि मात्रै को कोले के के भन्यो भने योगेश भट्टराईले के भन्नुभयो भने 240 वर्ष त अवसर दिएकै हो, अनि फेरि राजा बन्ने सपना देख्ने कुरा त पुरा हुँदैन भन्नुभयो।
यी नेताहरूका कुरा
हो। बाबुराम भट्टराईले के भन्नुभयो भने धेरै बक बक पऱ्यो भने ज्ञानेन्द्र जेल कोच्नुपर्छ भन्नुभयो। गोकुल बास्कोटाले चाहिँ के भन्नुभयो भने राजा त आउँछन् तर झापाबाट प्लेनको टिकट काटेर काठमाडौँ आउन सक्छन् भन्नुभयो होइन? कसरी हेर्न सकिन्छ यो? ठिकै हो कुरा?
होइन। यो कुरालाई लिएर ज्ञानेन्द्रजी राजाले जो भन्नुभयो नि, सोच्नुपर्छ उहाँले। मैले अघि नै भने नि, ठुलो अवसर मौका, मान्छेले मौका गुमाएपछि, अर्काले स्वाद चाखिसकेपछि त्यो त्यसै कसैले दिँदैन बाबु। अब यत्रा दल 99 दल छन्, 99 हो कि 98 97 कति दल छ, यत्रो दल एकातिर राजा एकातिर भयो भनेदेखि सम्भव छ?
हो।
त्यो राजावादी राजावादी हुँ भन्ने ती जनता नै तिनलाई नै उठ्नु दिँदैन बाबु। भने यो सबै सोच्नु पर्यो। जसले भन्छ त्यसले, त्यो मान्छेले म कुन हैसियतमा छु, अब चुनाव लड्यो भने यिनले यसो भन्नु पाउँदैन।
हो। मान्छे अब जनताले थपक्क राजगद्दीमा राख्दैनन् होइन? अब
दल खोलेर चुनाव लड्यो भने जनताले भोट दियो भनेदेखि त्यसो भन्न पाइन्छ यो दलका नेताहरूले?
हो।
जनताले भोट दिएर जितेको मान्छेलाई त्यसो भन्न पाइदैन भने यो सबै कुरो छ। यो सबै कुरो ती राजाले नसोधेर कसले सोध्छ त? राजगद्दीमा बसिसकेका मान्छेले आफ्नो राजगद्दी जनतालाई सुम्पने, अहिले जनताका छोराहरूले चाखिसकेको कुरोलाई जनताका छोराहरूले जसरी अधिकार ल्याएछ त्यसरी अधिकार लिनु सक्नु पर्यो,
हो।
चुनाव लड्नु पर्यो, चुनाव लडेर राष्ट्रपति बन्नु पर्यो, अनि आफ्नो इच्छा पूर्ति।
हो
अब त्यो टीका लगाएर राजा दिने अवधि गइसक्यो, त्यो युग गइसक्यो।
है, अब गइसक्यो होइन?
अब नमस्कार।
हजुर। अब अलिकति अब यो सरकारकै कुरा गर्दा आमा, यो काङ्ग्रेस एमालेको सरकार जस्तो अहिले अब हुन त अहिले त अब संसदको अधिवेशन सुरु भयो नै माघ 18 गतेबाट, तर योभन्दा अगाडि बिचमा झ्याप झ्याप विधेयक अध्यादेशहरू ल्याउँदै थियो, तर यो अध्यादेश संसदमा राष्ट्रिय सभामा छलफलको लागि सम्म प्रस्तुत गर्न सकेका छैन। हेर्नुहोस् त, भूमि सम्बन्धी अध्यादेश अब अरू अरू अध्यादेशहरू छ। यो सरकार प्रतिनिधि सभामा चाहिँ दुई तिहाईभन्दा बढी झन्डै त्यो बहुमतमा छ, तर राष्ट्रिय सभामा चाहिँ गाह्रो छ। ल हेर्नुहोस् है, सामान्य बहुमत पुर्याउन पनि गाह्रो छ, अध्यादेशै स्वीकृत नहोला जस्तो भयो। दुई तिहाईको सरकारलाई फलामको चिउरा चपाउ जस्तो हुन लाग्यो।
यो तपाईँ अहिलेको 1 नम्बर का काङ्ग्रेस, 2 नम्बरका एमालेको मूल्याङ्कन तपाईँ गलत गरिरहनु भएछ। मेरो मूल्याङ्कन चाहिँ भिन्दै छ।
हो।
यी काङ्ग्रेस र एमालेको गठबन्धनलाई त्यसै नसोच्नुहोस्, हल्का नसोच्नुहोस्, यी धेरै भारीपन छ यिनमा। र आज केपी ओली र शेरबहादुर देउवा धेरै अनुभवपोक्त नेताहरूमा यिनीहरू पर्छन् र यिनीहरूले गरेको क्रियाकलापहरू यसो पढ्दा, कहीँ पत्र पत्रिका यसो म पढ्दा पनि यिनका मुकाबलामा आउने अरू नेताहरू पनि छैनन्। यस कारणले आज काङ्ग्रेस र एमालेको जो गठबन्धन भएको छ त्यो त्यसै भएको छैन।
सामाजिक सञ्जाल विधेयक ल्याएको छ नि आमा।
अब रह्यो के विधेयक ल्याएको, तपाईँहरूको सामने नै पास गरेर देखाइदिन्छ, हेरिरहनु होला,
ए देखाउँछन्, पास गर्छन्।
देखाउँछ।
तर होइन हेर्नु त, अनुमति नलिई सामाजिक सञ्जाललाई 25 लाख जरिवाना भनेको छ।
यस कारणले मान्छेले अलिकति समय लिन्छ, समय लियो भनेर के झटपट त्यसै खाएर मात्रै हुन्छ भने यी नेताहरू शेरबहादुर देउपा र केपी ओली सोचिरहेका छन्, बुझिरहेका छन्, ढङ्ग ढाँचा गरिरहेका छन्, तौर तरिका सबै सोझ्याउँदैछन्, कसरी हामी अगाडि बढ्ने, कसरी देशलाई अगाडि लैजाने। यदि यो पनि फेल खायो भने अनि राजा ज्ञानेन्द्र जिन्दाबाद भन्नुपर्छ।
ए यिनीहरू पनि फेल भयो भने। ए
दलहरूले यदि यो अहिलेको अवस्थामा सुधार ल्याएन भने, दलहरू यत्रो वर्ष दल चलाउँदाखेरि संविधान पास गरेर पनि तीन तीनचोटि चुनाव लड्यो, तीनचोटि चुनाव लड्दा पनि अब जनता असन्तोष छ, जनता असन्तोष, जनताले बुझ्नु परेन।
हो हो हो
पहिलेका पालामा यसरी वडा वडामा बाटो पुगेको थियो, वडा वडामा पानी पुगेको थियो, वडा वडामा आज कति कति सिँचाइ भएको छन्, कति सिँचाइ भएर कति धान फलेका छन्, कति के के चिज फलेका छन् भन्ने यो सबै चिज सोच्ने कुरो हो बाबु।
हो हजुर
अब विकास भनेको कोही आँखामा झुन्डिने कानमा झुन्डिने त होइन, हेर्ने हो, विचार गर्ने हो। पूर्व र पश्चिम राजमार्गमा त चारवटा भइसकेको छ। आज वडा वडामा स्कुल, वडा वडामा स्वास्थ्य कार्यालय, वडा वडामा बिजुली पुगेको छ। बिजुली नपुगेको दुईवटा कि तिनवटा गाउँ स्तरको गाउँ छ अरे, अरू सबैमा बिजुली पुगेको छ भनेको छ।
हजुर
भने विकास भनेको यही हो, उन्नति भनेको नि यही हो, प्रगति भनेको नि यही हो। यसमा जनताले असन्तोष गर्नुपर्ने केही छैन।
मान्छे बिस्तारै विकास भइरहेछ।
कसले चाहिँ
हजुर आमा, अब अन्त्यमा एउटा लामिछानेको विषयमा, रवि लामिछानेको विषयमा, जस्तो रवि लामिछानेको 4 जिल्लामा मुद्दा चल्यो, धरोटीमा छुटे, पर्सा जिल्लामा चाहिँ मुद्दा चलाउन ढिलाइ गरियो। अब पर्सा जिल्लामा पनि मुद्दा चलाइए पछाडि चाहिँ फेरि उनी सांसद पद फुकुवा लागि सर्वोच्च जान्छ भनेर रोक्यो मुद्दा चलाउन भनेर भन्ने कुरा नै आएको छ समाचारमा। यो के हो हेर्नु त, अनुसन्धान सकिएपछि नि अहिले त्यो प्रतिवेदन नबुझाउनु है सरकारी वकिललाई भन्नेको कुराहरू आइरहेछ मिडियामा, के हो भन्नुहोस् त ठ्याक्कै।
कुरा के भनेदेखि उहाँले गल्ती गरेकै हो,
हजुर
उहाँले यो पाँचवटा सहकारीको पैसा खाएकै हो। यस कारणले खाएको होइन, त्यो नखाएको भए त डिपोजिटै राख्नु पर्दैन थियो,
हजुर ए धरोटी राख्नुपर्ने थिएन।
ढलोटी राख्नु पर्ने थिएन।
ए अँ
अब रह्यो कुरो के भनेदेखि यो सरकारले ऊ गर्यो, प्रतिशोध साध्यो भन्छ, यो मलाई चाहिँ लाग्दैन।
होइन, अनुसन्धान एक महिना अघि नै सकिएको रे पर्सामा, तर खोइ मुद्दा चलाउन चाहिँ आनकानी गर्नुको अर्थ सांसद पद फुकुवा हुन्छ कि भनेर सरकारले।
अब अहिले त पाँचवटा, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा सहकारीकोसँग उहाँको सबै भएको। एउटा अहिले हिजो हो कि अस्तिको दिन एउटा सहकारीको प्रमुख बिचरा आफै आत्महत्या गरेर मरे, त्यस्तो परिस्थितिमा पुगेको छ।
हो
तपाईँ मलाई नै भन्नुहुन्छ मेरो पुरस्कारको पैसा सहकारीले 50 लाख खाइदिएछ
हो आमा हेर्नुहोस् त,
भनेदेखि यस्ता सबै परिस्थिति पर्छ बाबु।
मान्छे लामिछाने दोषी नै छन् जस्तो लाग्छ तपाईँलाई यो?
होइन, यी दोषी त छन् तर लामिछाने यो चाहिँ यो सहकारीको समस्याबाट उम्केर यदि राजनीति गर्यो भने सफल नेतामा एउटा लामिछाने पनि हुन्छ,
हजुर रवि लामिछाने सफल नेता बन्छन्
बन्छ। किन भनेदेखि प्रत्येक प्रकारको राप र ताप लामिछानेले सहेको हुन्छ र यस्ता राप र ताप नसहिकन पनि अरू नेताहरूले गरेछ र प्रगति गरेर देखाइदिएको थियो।
है? हो
त्यति गुण त उसमा थिँदै थियो, त्यो त्यो माथि पनि फेरि अहिले यो सहकारीको अनेक प्रकारको समस्याको राप, जस्तो सुन जति आगोमा ततायो उति पहेँलो भएर जान्छ अरे भाइ, राम्रो हुन्न, सुनको रङ निखार भएर आउँछ अरे भने मलाई पनि लाग्छ यदि यो सहकारीबाट लामिछाने आयो र राजनीति गर्न त्यसले पायो भने त्यो आगोमा तपाएको सुन जस्तो लामिछाने हुन्छ भने पक्का नेता बन्छन् र सफल नेता बन्छन्।
हो जति गाल्यो त्यति राम्रो हुन्छ होइन, गुणस्तर हुन्छ। हो, परिपक्व नेता बन्छन् होइन। के छ आशीर्वाद तपाईँको, केही छ उनलाई?
मेरो त आशीर्वादै यही भइहाल्यो नि। ल अब यसरी तपाईँहरू आइदिनु भयो, सोधिदिनु भयो, यसको लागि मेरो तपाईँहरूलाई चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिनु। तपाईँहरूले यसरी मलाई सोधेको प्रश्नहरू जतिलाई सुनाउनुहुन्छ ती सबैलाई पनि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु भन्दै नमस्कार गर्छु। हस्, धन्यवाद।
हस् आमा, हस्, धन्यवाद।